डे पोएम लेखेका हुन् अमेरिकन पोइट अर्थात् कवि इमिली डिकिन्सनले। डिकिन्सनको जन्म सन् 1830 मा भएको हो भने उनको मृत्यु सन् 1886 मा भएको हो। कवितामा कविले एक सुन्दर दिनको वर्णन गर्दै मान्छेको जीवनसँग एक सुन्दर दिनलाई तुलना गरेकी छिन्। घाम कसरी झुल्किन्छ अनि त्यसपछि के हुन्छ र अन्त्यमा घाम अस्ताएपछि के हुन्छ भन्ने प्रश्नको आधारमा उनले यो कविता अर्थात् पोएम लेखेकी छिन्। कवितामा घाम भन्नाले मान्छेको जीवनलाई बुझ्नुपर्छ र सनराइज भन्नाले मान्छेको जन्मलाई, सनसेट भन्नाले मान्छेको मृत्युलाई बुझ्नुपर्छ। कवितामा चारवटा स्टेन्जाहरू रहेको छ, जसमध्ये फर्स्ट र सेकेन्ड स्टेन्जामा सनराइज अर्थात् सूर्योदयको बारेमा कुरा गरिएको छ भने थर्ड र फोर्थ स्टेन्जामा सनसेट अर्थात् सूर्यास्तको बारेमा कुरा गरिएको छ। कविताको फर्स्ट स्टेन्जामा कविले घाम कसरी झुल्किन्छ म अब तिमीहरूलाई भन्नेछु भन्दै घाम एकैचोटि ननिस्की बिस्तारै एउटा दुईटा घामका किरणहरू रिबन जस्तै गरेर निस्किने र त्यसपछि चर्चका माथिको चुचुरो भागमा घामको किरणहरू पर्दै एउटा स्क्वायरल जनावर कुदे जस्तै गरी घाम छिटो छिटो सबैतिर फैलिँदै जाने कुरा यो फर्स्ट स्टेन्जामा बताइएको छ। सेकेन्ड स्टेन्जामा कविले घाम बिस्तारै बिस्तारै झुल्किँदै जाँदा पहाडमा लागेका कुहिरो पनि बिस्तारै बिस्तारै हट्दै जान्छ र त्यसपछि त्यहाँ घामका किरणहरू पुगेपछि बुबुलिङ्स जातिका चराहरू पनि चिरबिर चिरबिर गरेर कराउन थाल्छन् अनि म भन्न सक्छु घाम झुल्किसकेछ भनेर। यही कुरालाई सेकेन्ड स्टेन्जामा भनिएको छ। थर्ड स्टेन्जामा कविले आफूलाई घाम झुल्किने कुरा थाहा भएको तर घाम कसरी अस्ताउँछ भन्ने कुरा थाहा नभएको भन्दै अब घाम अस्ताउँदैछ र अस्ताएको घामको मधुरो किरणहरू बच्चाहरूको शरीरमा पनि देखिन्छ र उनीहरू बारमा राखिएको स्ट्रायल अर्थात् भर्याङको सहयोगले यताउता गरिरहेका छन् भनेर यो थर्ड स्टेन्जामा भनिएको छ। र फोर्थ स्टेन्जामा कविले एउटा डोमिनी अर्थात् एउटा पास्टरले त्यहाँ रहेका केटाकेटीहरूलाई हटाएर एउटा इभिनिङ बार डोमिनीले लगाइदिन्छ र त्यो बच्चाहरूलाई लिएर डोमिनी टाढा जान्छ भनेर यो फोर्थ स्टेन्जामा कविले यो कविता अन्त्य गरेकी छिन्। अर्थात् कवितामा कविले एउटा दिनको वर्णन गर्दै मान्छेको जीवनलाई बताउन खोजेकी छिन्। जसरी घाम झुल्किन्छ त्यसरी नै मान्छे जन्मिन्छ र त्यसपछि घाम बिस्तारै बिस्तारै छिपिँदै जान्छ, त्यसरी नै मान्छे पनि छिपिँदै विभिन्न कुराहरू सिक्दै एउटा यङ एजमा पुग्छ र त्यसपछि बिस्तारै बिस्तारै गरी घाम अस्ताउँछ, अर्थात् मान्छेको पनि मृत्यु हुन्छ। हो, यही कुरालाई यो कवितामा बताउन खोजिएको छ। एभ्री मर्निङ I wake अर्थात् हरेक बिहान म उठ्छु शीर्षकको कविता पोइट यानि कि कवि डाइलन थोमसले लेखेका हुन्। उनले हामी मानव जातिको सुख समृद्धिको लागि भनेर सधैँ बिहान बेलुका प्रार्थना गर्छन् र हामी मानव जातिलाई भगवान्ले बनाएको हो, हामी भगवान्भन्दा ठुलो बन्न सक्दैनौँ भन्ने कुरालाई यो पोइममा देख्न सकिन्छ। कविताको फर्स्ट स्टेन्जामा कविले बिहान आफू उठेपछि आफ्नो र अन्य जीवित प्राणीहरूको लागि भनेर भगवान्सँग प्रार्थना गरेको कुरालाई बुझ्न सकिन्छ। प्रार्थनामा कविले हामी सबै जीवित प्राणीहरू मर्नका लागि जन्मिएका हौँ, त्यसैले तपाईँ भगवान्ले हामीलाई कृपाको नजरले हेरेर अझै बाँच्न समय दिनुहोला भनेर कविले भगवान्सँग प्रार्थना गरेको कुरालाई यो फर्स्ट स्टेन्जामा भनिएको छ। कविताको सेकेन्ड स्टेन्जामा कविले साँझको समयमा पनि आफू र अन्य जीवित प्राणीहरूको लागि भगवान्सँग प्रार्थना गर्दै हामी जीवित प्राणीहरू कहिले मर्छौँ भन्ने कुरा हामीलाई पनि थाहा नहुने भएकोले हामीलाई यस्तै दिन भोलि पनि देखाइदिनु भनेर कविले प्रार्थना गरेको कुरालाई यो पोइमको सेकेन्ड स्टेन्जामा बुझ्न सकिन्छ। कविताको थर्ड स्टेन्जामा कविले आफू मिल्कहुड भन्ने ठाउँमा बस्ने गरेको र यहाँ बस्ने मान्छेहरू नराम्रो पनि छैनन् र राम्रो पनि छैनन्, अर्थात् कसै नराम्रो मान्छे छन् र कसै राम्रो मान्छे पनि छन्, तर मलाई थाहा छ तपाईँले सधैँ हाम्रो राम्रो पक्षलाई मात्र हेर्नुहुन्छ र नराम्रो पक्षलाई त्यति धेरै वास्ता गर्नुहुन्न। हो, यही राम्रो पक्षलाई हेरेर हामीलाई माया गर्नुहोस्, हामीलाई कृपा गर्नुहोस् भनेर कविले भगवान्सँग प्रार्थना गरेको कुरालाई यो पोएमको थर्ड स्टेन्जामा भनिएको छ। र कविताको फोर्थ स्टेन्जामा कविले सूर्यलाई आफ्नो शिर निहुर्याएर भगवान्सँग प्रार्थना गरेका छन्। प्रार्थनामा कविले यस्तै दिन भोलि पनि देख्न पाइयोस् भन्दै आजको लागि मात्र सूर्यलाई विदाई गरेको अनि भोलि पनि यही सूर्यलाई हेर्न चाहेको भन्दै कविले भगवानसँग प्रार्थना गरेको कुरालाई यो पोएमको फोर्थ स्टेन्जामा भनिएको छ। अर्थात् कवितामा कविले मानव हितको लागि भनेर भगवानसँग प्रार्थना गरेका छन्। हरेक मान्छेको आफ्नो आफ्नै सोच हुने भएकोले यसलाई आफूले बुझेर जीवनलाई खुसी बनाएर बाँच्नुपर्छ। अहिले के हुन्छ, एकछिनपछि के हुन्छ भन्ने कुरा आफूलाई थाहा नहुने भएकोले आफू बाँचिरहेको समयको लागि सधैँ भगवानसँग थ्याङ्कफुल रहनुपर्छ भनेर यो पोएममा बताउन खोजिएको छ। I was my own route अर्थात् नेपालीमा म मेरै बाटोमा थिएँ शीर्षकको कविता लेखेका हुन् जुलिया डी बुर्गोसले। उनले यो पोएमको माध्यमबाट महिलाहरूलाई समाजमा आफ्नो पहिचान खोज्नको लागि प्रोत्साहन गरेकी छिन् र हरेक मान्छेभित्र फरक फरक क्षमता हुन्छ, त्यो क्षमतालाई लुकाउने होइन, बरु सबैको अगाडि प्रस्तुत गर्नुपर्छ भनेर राइटरले यो पोएममा बताएकी छिन्। कविताको फर्स्ट स्टेन्जामा कविले आफू पुरुषहरूले बनाएको नियम कानुनमा महिलाहरू बस्नुपर्ने समाजमा बसेको र आफूले त्यो नियम कानुनलाई देखावटीको लागि मात्र मानेको भन्दै महिलाहरूको पहिचानको एउटा छुट्टै बाटो बनाउने कविले सोच गरेको कुरालाई यो पोएमको फर्स्ट स्टेन्जामा बुझ्न सकिन्छ। कविताको सेकेन्ड स्टेन्जामा कविले आफ्नो पहिचान खोज्न आफ्नो बाटोमा हिँड्दा ओल्ड गार्ड्स अर्थात् पुरुष प्रधान समाजका पुरुषहरूले कविलाई रोक्न खोजेको, तर ऊ आफ्नो उद्देश्यको लागि धेरै सङ्घर्ष गर्दै एकदमै दह्रो भएर महिलाहरूको पहिचान खोज्न कवि आफ्नो बाटोमा हिँडिरहेको कुरालाई यो पोएमको सेकेन्ड स्टेन्जामा बुझ्न सकिन्छ। कविताको थर्ड स्टेन्जामा कविले आफ्नो उद्देश्य प्राप्त गरेको अर्थात् महिलाहरूले त्यो पुरुषहरूले बनाएको नियम कानुनबाट स्वतन्त्रता पाएको र महिलाहरू पनि अब पुरुषहरूले जसरी नै आफ्नो निर्णय आफै लिन सक्ने बनेको कुरामा कवि अर्थात् राइटर खुसी भएको कुरालाई यो पोएमको थर्ड स्टेन्जामा बुझ्न सकिन्छ। कविताको फोर्थ र फिफ्थ स्टेन्जामा कविले आफ्नो अर्थात् महिलाहरूको हक हितको लागि भनेर पुरुषहरूसँग लडेर आफूले कसरी स्वतन्त्रता पाएको भन्ने कुरालाई सम्झिएकी छिन् र अब आउने जेनेरेसनलाई यो कुराले अझै सजिलो बनाउँछ भन्ने कुरालाई कविले विश्वास गरेकी छिन्। यो कुरालाई यो पोएमको फोर्थ र फिफ्थ स्टेन्जामा बुझ्न सकिन्छ। कविताको सिक्स स्टेन्जामा कविले विगतका कुरालाई फेरि सम्झिएकी छिन्। सम्झनामा कविले त्यो पुरुष प्रधान समाजले महिलाहरूलाई आफ्नो नियम कानुनमा राखेको अर्थात् महिला भएपछि उसले घरको मात्र काम गर्नुपर्छ, घर बाहिरको काम गर्नु हुँदैन र महिलाहरूले पुरुषहरूले भनेका कुराहरू मात्र मान्नुपर्छ भनेर त्यो समाजका पुरुषहरूले महिलाहरूका लागि सोच राखेको कुरालाई कविले सम्झिएकी छिन् र अन्त्यमा कविले पुरुषहरूले बनाएका नियम कानुनमा नभई आफ्नै तरिकाबाट महिलाहरू बाँच्न पाएकोमा कवि अर्थात् राइटर खुसी भएकी छिन्। हो, यही कुरालाई यो पोएमको सिक्स्थ स्टेन्जामा बुझाइएको छ र यसरी नै यो पोएमको पनि अन्त्य भएको छ। The awakening as अर्थात् नेपालीमा जागरुक हुने समय शीर्षकको कविता लेखेका हुन् नाइजेरियन पोइट बेन ओक्रीले। उनले यो पोएममा नाइजेरियामा भएको सिभिल वारले त्यहाँका मान्छेहरूलाई पारेको असर र उनको परिवारलाई पारेको असर अर्थात् वारले गर्दा उनीहरूले पाएको दुःख कष्टलाई बेन ओक्रीले यो पोएममा देखाउन खोजेका छन् र उनले संसारका सबै मानिसहरूलाई वार अर्थात् झगडा लडाइँले सधैँ दुःख कष्ट अशान्ति र दुश्मनी मात्र ल्याउने भएकोले एकअर्का बीच मिलेर अघि बढ्नुपर्छ। यसरी सबै मिलेर अघि बढ्यो भने देशमा शान्ति आउँछ र देश बिस्तारै विकास हुन्छ। देश विकास हुनु भनेकै एक देशको नागरिकको विकास हुनु हो भनेर बेन ओक्रीले यो पोएममा बताएका छन्। कवितामा बेन ओक्रीले आशा अर्थात् होपको कुरा गरेका छन् र यो होपले आशाले व्यक्तिको जीवनमा ठूलो असर गर्छ, जसले व्यक्तिलाई व्यक्तिको डेस्टिनेसनसम्म पुर्याउन मद्दत गर्छ भनेर राइटरले यो पोएममा बताएका छन्। कवितामा सिभिल वारले गर्दा नाइजेरियाको मान्छेहरूले पाएको दुःख र त्यो दुःखपछि नाइजेरियन मान्छेहरू सामाजिक, आर्थिक र राजनीतिक रूपमा सचेत हुँदै गएको अवस्था अर्थात् समयलाई यो पोएममा राइटरले the awakening as भनेका छन्। अर्थात् नाइजेरियन मान्छेहरूले आफ्नो दुःख कष्ट हटाउन नाइजेरियन मान्छेहरू जागरण भएको समयलाई बेन ओक्रीले the awakening as भनेका छन्। देशमा भएको दुःख कष्ट अशान्ति जस्ता नकारात्मक कुराहरूलाई हटाउन सबैजना एक हुनुपर्छ। मान्छेलाई धनी र गरिबको नाममा, कालो र सेतोको नाममा नछुट्याएर उसलाई उसले गरेको काम, पद र बुद्धि विवेकको आधारमा छुट्याउनुपर्छ। यसरी छुट्याइयो भने देशमा समानता आउँछ र शान्ति आउँछ र देशका सबै नागरिकहरू एकअर्कासँग मिलेर काम गर्यो भने अनि मात्र देश अघि बढ्न सक्छ भनेर बेन ओक्रीले यो पोएममा भनेका छन्।
अर्थात् नाइजेरियाको मान्छेहरूले सिभिल वार चलिरहेको बेला भोगेको गरिबी, भोकमरी, अशान्ति जस्ता कुराहरूलाई बुझेर उनीहरूले आफ्नो सोचमा सकारात्मक परिवर्तन गरी आफ्नो देशमा सकारात्मक परिवर्तन ल्याएको कुरालाई यो पोइममा बुझ्न सकिन्छ। सफ्ट स्टर्म अर्थात् नेपालीमा नरम आँधी शीर्षकको कविता लेखेका हुन् नेपाली पोइट अभि सुवेदीले। उनले यो पोइममा नेपालको राजनीतिक अस्थिरताले गर्दा नेपाली जनताहरूले भोगेको भोगाईलाई देखाउँदै उनले आफ्नो तर्फबाट यो विषयमा एकदमै नरम भएर आफ्नो आवाज उठाएका छन् र समाजमा रहेको गरिबी, भोकमरी, अन्याय, अशान्ति जस्ता समस्याहरूलाई कसैले पनि चासो या भनौँ वास्ता नगरेको कुरालाई अभि सुवेदीले यो पोइममा देखाउन खोजेका छन्। अर्थात् हामी मानवभित्र रहेको मानवता बिस्तारै हराउँदै जाँदैछ भनेर अभि सुवेदीले यो पोइममा बताएका छन्। कविताको टाइटल अलिकति सिम्बोलिक भएकोले यहाँ सफ्ट स्टर्म भन्नाले कसैलाई हानि नपुर्याई कुनै एक विषयमा गरिने विद्रोह अर्थात् कुनै एक विषयमा आवाज उठाएको कुरालाई बुझ्नुपर्छ। कवितामा 7वटा स्टेन्जाहरू रहेको छ जसलाई कविले फ्री स्टाइलमा लेखेका छन्। सफ्ट स्टर्म कविता बुझ्नको लागि हामीले 2052 देखि 2062 सालसम्म चलेको जनयुद्धलाई सम्झिनुपर्छ, जुन जनयुद्ध माओवादीहरूले आफ्नो सत्ता पाउन गरेका थिए र युद्धमा माओवादीहरूको त्यो ठुलो ठुलो नेताले सोझा तथा गरिब नेपाली जनताहरूलाई ठुलो ठुलो सपना देखाएर अर्थात् सबैलाई समान अधिकार दिनेछौँ, सबैलाई समान रूपमा अवसर, सम्पत्ति, न्याय दिनेछौँ भनेर त्यो माओवादीका ठुला ठुला नेताहरूले ती सोझा र गरिब नेपाली जनताहरूलाई त्यो युद्धमा फसाएर आफ्नो सत्ता पाएका थिए र माओवादीका त्यो ठुला बडा नेताहरूले आफ्नो उद्देश्य पुरा गरेपछि त्यो युद्धमा परेर मरेका सोझा तथा गरिब नेपाली र उनका परिवारहरूको बारेमा माओवादीका नेताहरूले केही गरेनन् अनि त्यो नेताहरूले आफ्नो बारेमा मात्र सोच्ने र आफ्नो परिवारको बारेमा मात्र गरेको हुनाले अभि सुवेदीले अर्थात् कविले यिनै नेताहरूको बारेमा आफ्नो आवाज यो कवितामा उठाएका छन्। उनले कविताको फर्स्ट स्टेन्जामै भनेका छन् कि उनी अँध्यारो रातमा बाटोमा हिँड्दै गर्दा बच्चाहरू रोएको आवाज सुन्दा उनी नरम भएका छन्, अर्थात् उनी दुखी भएका छन् र त्यो युद्धको बेलामा प्रयोग भएको नाराहरूको पोस्टरहरू पर्खालको भित्तामा टाँसिएको देख्दा त झन् कवि नरम अर्थात् दुखी भएका छन्। अँध्यारो रातको त्यो बत्तीको पोलमुनि र रुखको फेदमुनि आफ्नो आमाबुबा र घर नभएका बच्चाहरू भोकले रोइरहेको देख्दा त झन् कवि नरम भएका छन् र त्यो ठमेलको गल्लीमा एउटा बच्चाले आफ्नो घाँटीमा रेडियो झुन्ड्याएर आफ्नो आमाबुबा खोज्दै गरेको देख्दा त झन् कवि नरम भएका छन्। बिना गल्ती कुनै कारण एउटा व्यक्तिलाई उनकै परिवारको अगाडि कुटिरहेको कविले देख्दा त झन् कवि नरम भएका छन्। अझ त्यो युद्धमा लडेका शहीदहरूको त्यो खुनले लतपतिएको सर्ट एउटा म्युजियमको कुनामा राखेको देख्दा त झन् कवि नरम भएका छन्। र यो सबै कुरालाई सम्झिएर एउटा साइलेन्ट स्टोन अर्थात् एउटा ढुङ्गाको मूर्तिको रूपमा त्यो युद्धमा मरेका शहीदहरूको सम्झनामा एउटा मूर्ति मात्र यो नेताहरूले बनाइदिएको र यसबाहेक अरू कुनै काम नगरेको भन्दै अब कवि यो नेताहरूले बनाएको नियम कानुन र त्यतिखेर देखाएको सपनाप्रति बोल्न बाध्य भएका छन्। तर कविले फेरि त्यो कुरालाई सम्झिएर नरम भएका छन्। यहाँ एउटा व्यक्तिलाई उनकै परिवारको अगाडि बिना कुनै कारण कुटिन्छ, पिटिन्छ, तर कसैले वास्ता गर्दैनन् र नेपालको काठमाडौँ जस्तो सहरमा पनि बेवारिसे बच्चा भोकले रोइरहँदा पनि यहाँ कसैले कसैको वास्ता गर्दैनन् भने म जति रोए पनि, म जति कराए पनि मेरो आवाज त्यो नेताहरूको कानसम्म पुग्दैनन्, किनभने अहिलेको समय उल्टो चलिरहेछ। फुलको बोटमा ढुङ्गा फुलिरहेछ र चराहरू रुँदै दुःखको गीत गाइरहेका छन्। नेपालको नेताहरू ठिक छैनन्, ती नेताहरूले बनाएका बाटोहरू ठिक छैनन्, उनीहरूले हामी जनताहरूको दुःख बुझ्न चाहँदैनन्। तर म के नै गर्नु सक्छु र? म त केवल यो कागजमा आफ्नो आवाज लेखेर मात्र बोल्न सक्छु र यो कुरा एउटा समुद्रको छाल जस्तै गरेर सबैसम्म पुर्याउन एउटा समुद्रको छाल जस्तै भूमिका निभाउन सक्छु भनेर कविले यो कविता अन्त्य गरेका छन्। अर्थात् कविले नेपालको त्यस्तो नेताहरूलाई यो कविताको माध्यमबाट विरोध गरेका छन् जसले सोझा गरिब नेपाली जनताहरूलाई ठुलो ठुलो सपना देखाएर आफ्नो लागि काम गराउँछन् र पछि आफू त्यो नेताको पदमा पुगेपछि गरिब सोझा नेपाली जनताहरूको लागि केही नगर्ने, सधैँ आफ्नो लागि मात्र गर्ने खराब नेताहरूलाई कविले यो कवितामा विरोध गरेका छन्। सो यही नै हो सफ्ट स्टर्म कविताको समरी। हुन त यो पोइममा माओवादीका नेताहरूको कुरा गरिएको छैन, तर कविले यो कविता यही विषयमा आधारित भई यो कविता लेखेको हुनाले मैले यो कुराहरू भनेको हुँ। तपाईँहरूलाई यो समरी भिडियो के कस्तो लाग्यो आफ्नो पोइन्ट अफ भ्यूमा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँसम्म सुनेर साथ दिनुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।